जितिया थारू तथा मैथली समुदायको पर्व हो। परापूर्वकालदेखि तराईमा मनाइँदै आएको यो पर्व आश्विन कृष्ण अष्टमीका दिन विधिवत रूपमा सुरु भई नवमीका दिन समापन हुन्छ।
परम्परागत पोसाकमा केही थारू महिला शिरमा घैँटो र डाला राखेर हिँडिरहेका छन्। यो आजदेखि सुरु भएको जितिया पर्वको रौनक हो। यस पर्वमा पितृको सम्मान र सम्झना तथा छोरा र श्रीमानको दीर्घायुको कामना गर्दै विवाहित महिलाहरूले व्रत बस्छन् भने अविवाहित महिला राम्रो श्रीमान पाऊँ भनेर व्रत बस्ने गर्दछन्।
दाजुले बहिनीको घर लिन जान्छ बहिनीलाई, अनि बहिनीलाई ल्याएर मिठो मसिनो खुवाएर राम्रो राम्रो नयाँ लुगा दिएर पठाउँछ के यो पर्वमा। अनि यो पर्वले दाजुभाइको आघात माया प्रेम र अर्कोतिर चाहिँ यो पर्व व्रतालुहरूले आफ्नो छोराछोरीको दीर्घायु आयुको लागि चाहिँ बस्ने गरिन्छ।
पहिलो दिन आफ्नो घर नजिकै पर्ने ताल, पोखरी, नदीमा नुहाइसकेर मिठा मिठा पकवान खाने प्रचलन छ। दोस्रो दिन डालामा अक्षता, फूलमाला, कर्कला, घिरौला, तुलसी, पानको पात जस्ता सामग्रीका साथ सूर्यको उपासना गर्दै व्रत बसिन्छ र नाचगान पनि गरिन्छ। घिरौलाको पातमा पिना तेल राखेर सूर्यलाई जिमुतवाहन देउता सम्झेर पूजा गर्दै पराक्रमी जिमुतवाहन भगवानको कथा सुनिन्छ र अन्तिम दिन बिहानै नुहाएर सूर्यलाई अर्घ दिँदै विधिवत रूपमा जितिया पर्व समापन गरिन्छ।
छोराछोरी श्रीमान राम्रो होस्, निको होस्, केही नहोस्। अनि पानी खाँदैन, घेरोलाको पातमा खरी माटी चढाउँछ, दारे अथि दही चुरा चढाउँछ, अनि ओलको तरकारी हुन्छ, सबै धुमधाम से सबै दिदी बहिनीहरूलाई सबैलाई बोलाउने अनि खाने, राम्रो राम्रो लुगा छ रमाउने लुगा लगाएर।
3 दिनसम्म हामी एक दिन नुहाएर खाने, आज उपास हो, भोकै बस्ने, भोलि के अरे पारण हुन्छ।
धर्मग्रन्थ अनुसार चिल र स्यालको पूजा पनि गरिन्छ। हिन्दू धर्मावलम्बीले उपवास गर्ने पर्व मध्येकै सबैभन्दा लामो उपवास बस्नुपर्ने र व्रत खण्डित गर्न नपाउने नियम रहेकाले यो पर्वलाई कठोर व्रत बस्ने पर्वका रूपमा पनि लिइन्छ। निष्ठा, नियम र विधिमा जोड दिइने यो पर्वले आमा र पुत्र बीचको गाढा सम्बन्धलाई थप दिगो बनाउने जनविश्वास पनि उस्तै छ। क्यामेरामा जीवन सुवेदीका साथमा राज सरगमको रिपोर्ट।